एउटा मात्रै दफा अहिले संशोधनको लागि आएको छ, जाग्ने भनेर त्यो जग्गाको दफा छ, त्यसमा त्योभन्दा बाहिर गएर हामी अरू कुराहरू गर्न सक्दैनौँ। संशोधनको सीमा मात्रै भित्र रहेर मात्रै काम गर्नुपर्ने भएको कारणले कहाँ राख्नेमा मात्रै हामी सीमित हुनुपर्ने अवस्था छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अरू मैले धेरै भनिराख्नै परेन। हामी वेस्टमिन्स्टर पार्लियामेन्ट्री मोडलमा छौँ, जहाँ चाहिँ Prime Minister is the head of the Council of Minister. अनि प्राइम मिनिस्टरले के गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिलाई चाहिँ मलाई यो यो मन्त्रीहरू चाहिन्छ भनेर सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिले चाहिँ त्यसरी अपोइन्ट गर्ने व्यवस्था पनि छ। अब क्याबिनेटले कसरी काम गर्छ भन्दा प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो पावर डेलिगेट पनि गर्नुहुन्छ, अर्को कुरा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हो भनेर काम पनि गरिराखेको हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। अब धेरै कुराहरू आयो, फोन ट्यापिङ इन्टरसेप्सनको कुराहरू पनि आयो। संसारभरि डिबेट छ यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर। मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, यसको औचित्य, कारण, उद्देश्य, यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन। अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि। अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। अब इन्टरसेप्सन भनेको चाहिँ फेरि यो not an regular power, यो चाहिँ कहिले कहिले अपवादको रूपमा मात्रै प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि र आवश्यकताको आधारमा प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि त्यस्तो आत्तिनु पनि पर्दैन भन्ने मलाई लाग्दछ।
साबिकै व्यवस्था जगाएर प्रधानमन्त्री कार्यालयमै ल्याउने गरी यो व्यवस्था भएर यो ऐनको दफा आएको छ। र मेरो अब यहाँ हुन त पूर्ववक्ता केही मान्य साथी मान्यज्यूहरूले सरकारले ल्याएको विधेयक जे ल्याएको छ त्यही नै ठिक हो, यसमा धेरै छलफल गर्नु जरुरी नै छैन भन्ने अनपेक्षित कुरा पनि मैले सुने। यो समितिको बैठकहरूमा जहाँ दफावार छलफल गरेर सहमतिका आधारमा कुन कानुन के को लागि के उद्देश्यको लागि ल्याइएको छ र त्यसले राज्यलाई दूरगामी रूपमा के असर प्रभाव पार्छ भन्ने कुरा विचार विमर्श गरेर सहमतिको आधारमा हामीले निर्णय गर्नुपर्ने समिति पनि हो। यो म स्मरण गर्दै मैले पुनः दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय अनुसन्धान विभाग मुख्यतः नेपालको आन्तरिक जासुसी, आन्तरिक सुरक्षा सुव्यवस्था कायम गर्नको लागि आन्तरिक जासुसी गर्ने र केही मात्रै बाह्य कुराहरू यसले हेर्न सक्छ। यसको निर्माणदेखि सबै हिसाबले बाह्य जासुसी गर्न सक्ने लेभलको यो छैन। र हाम्रो देशमा चाहिँ बाह्य जासुसी गर्ने संस्थाको पनि आवश्यकता छ, किन भन्दा हाम्रो राजनीतिक स्थायित्वदेखि हरेक कुराहरूमा यो जियोपोलिटिक्सको कारणले नेपालमा चाहिँ हामीले अरूका पनि प्लानहरू बुझ्नुपर्ने भएको कारणले हामीलाई नयाँ संस्था चाहिन्छ, राष्ट्र प्रमुख सरकार प्रमुखको मातहत डाइरेक्ट परिचालन गर्ने एउटा सानो संस्था चाहिन्छ। त्यो व्यवस्था गर्ने र यसमा विगतमा यहाँ ल्याउनु पनि प्रधानमन्त्री मातहत ल्याउनु पनि यो गलतै काम भएको हो। र अहिले हामीले यसलाई बिना कारण पहिला पनि थियो अहिले पनि राखौँ भन्ने हिसाबले मात्रै तर्क गरेर प्रधानमन्त्री कार्यालय मातहत ल्याउनुको कुनै पनि कुरा पुष्टि हुँदैन। गृह मन्त्रालयलाई, राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीले विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्नु नै आफैमा गम्भीर त्रुटिपूर्ण प्रश्न हो भन्ने मलाई लाग्छ। राज्यको संस्थाप्रति एक आपसमा हामीले विश्वास गर्छौँ, विश्वास हुन्छ। राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्रीलाई रिपोर्ट नगरेको कुनै सूचना नेपालमा अहिलेसम्म छ भन्ने मलाई लाग्दैन। जसले गृहमन्त्रीलाई सूचना गर्छ र प्रधानमन्त्रीलाई सूचना गर्दैन भन्ने कुरा आफैमा गलत कुरा हो। यस्तो मिथ्या कुराहरू हामीले छलफलमा ल्याउनु पनि हुँदैन।
र त्यसलाई चाहिँ नि कसरी चाहिँ नि पार्लियामेन्ट अथवा कमिटिजहरूले अथवा यही समितिले पनि प्रभावकारी रूपमा कहीँ न कहीँ मोनिटरिङ गर्ने चेन चाहिँ नि विकसित गर्न सक्यो भने राम्रो हुन्छ। यो ओभरअल मैले अहिले देख्दाखेरि चाहिँ नि विभाग कहाँ राख्ने योभन्दा पनि विभागलाई कस्तो बनाउने, कति प्रभावकारी बनाउने, अहिले हिजोको जस्तो देशभित्रका राजनीति गर्ने विरोधीहरूका पछि दौडाएर मात्रै अबको राष्ट्रिय जो परिस्थितिको जटिलता छ त्यसले पुग्दैन।
हामीले अन्तर्राष्ट्रिय बोर्डर क्षेत्रमा भइरहेका अनेक एक्टिभिटिजहरू, चाहे नर्थको होस्, चाहे साउथको होस्, चाहे अहिलेको रोहिङ्गाहरूको प्रवेशका कुरा हुन्, चाहे जातीय र साम्प्रदायिक कुरामा भड्काउने परिस्थिति होस्, त्यसलाई त हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्ट त्यति सशक्त भएर चाहिँ गृह र के अरे प्राइम मिनिस्टरलाई इन्फर्म गर्ने सक्ने हुनुपर्छ। त्यो करिब करिब म चाहिँ अहिलेकोलाई चाहिँ नि 10 नम्बर पनि दिन्न अहिलेसम्म चाहिँ। अब विकास गर्न थालेन, त्यस कारण त्यतातिर गम्भीर हौँ।
राज्यले कहीँनिर पनि यो संस्थामाथि इन्ट्रेस्ट राखेर काम गर्न भएन। हाम्रो कानुन छ, हाम्रो संविधान छ, यस्ता क्षेत्रहरूका आफ्ना अधिकारका कुरा छन्, नागरिक स्वतन्त्रताको कुरा छ। यी सबै चिजहरूको ब्यालेन्स मिलाएरै हामीले ती चिजहरूलाई चलाउनुपर्छ भन्ने म ठान्छु। तसर्थ संविधानका आधारभूत मूल्यहरूमा तलमाथि नहुने गरी सुरक्षा, कानुनी शासन र संसदीय उत्तरदायित्वलाई हेक्का राखेर हामीले यी संस्थाहरूमा हात हालौँ, यी संस्थाहरूको त्यो ढङ्गले व्यवस्थापन गरौँ भन्ने लाग्छ। लोकतान्त्रिक राज्यमा कुनै पनि सुरक्षा निकायका आफ्ना अधिकारहरू संविधानले जे भनेको छ, संविधानले तोकिए अनुसारै हुन्छ। अब कार्यकारीले यस्तो ठाउँमा अलिकति इन्ट्रेस्ट राख्ने कुरा पनि गलतै हुन्छ। तसर्थ यिनलाई शक्तिशाली कसरी बनाउन सकिन्छ, कसरी बेसी अधिकार सम्पन्न बनाएर स्वतन्त्र ढङ्गले काम गर्न दिन सकिन्छ भन्ने कुरा पनि सोच्न पर्यो। फेरि अधिकार पायौँ भनेर बेसी अधिकार पाउँदैमा फेरि स्वच्छन्द हुने खालको कुरा, बेसी स्वतन्त्र हुने कुरा, नियन्त्रण बाहिर हुने कुरा हुनु भएन।